नमस्कार, इन्द्रेणी थिएटरको फेसबुक पेज र युट्युब हेरेर बस्नुभएका तमाम विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू उत्सुक हुनुहुन्छ चित्रकला प्रतियोगिताको नतिजा के भयो भनेर। आज हामी त्यसै नतिजाको तपाईँहरूको जुन पर्खाइ छ त्यो पर्खाइलाई चाहिँ ढुकढुकीलाई तपाईँको कौतूहलताको लागि मेटाउनको लागि मैले नतिजा मेरो हातमा परिसकेको छ र आज मसँग हुनुहुन्छ यस नगेन आर्ट एकाडेमीका सञ्चालक ज्योति हमालज्यू र हाम्रो चाहिँ निर्णायक प्रमुख हुनुहुन्छ कला शिक्षक, यस नगेन आर्ट एकाडेमीका कला शिक्षक र चाहिँ आजको यस चित्रकलाको निर्णायक प्रमुख हुनुहुन्छ उहाँ हाम्रो प्राज्ञ नगेन सिंह ठकुरीज्यू। नगेन सर, हाम्रो यति धेरै विद्यार्थी भाइ बहिनीहरूको चित्र आए, यो जजिङ प्रक्रिया चाहिँ तपाईँलाई कस्तो लाग्यो, के कसरी चाहिँ तपाईँले विद्यार्थी भाइ बहिनीहरूको चित्रहरू छान्नुभयो, के भयो, कसो भयो, थोरै कौतूहलता मेटाइदिनु पऱ्यो।
यो शीर्षक क्यानभासमा मनोविज्ञान, बाल मनोविज्ञानमा त्यो पनि अब तिहारको भाइटिका भनेपछि त्यो अब अक्सर कस्तो छ भने अब विद्यार्थीहरूले चित्रकला मात्रै बुझे र अब नेपालमा त्यही कलाको धेरै विकास नभएको कारणले नै यो हामीले यो नगेन आर्ट एकाडेमी ज्योति हमालद्वारा हामीले यो जय कला क्रान्ति सुरु गर्नको कारण नै यही हो।
बाल मनोविज्ञान भाइटिका बुझेँ।
किनकि यत्रो प्रोग्राम भयो होइन, अब गुगलमा फोटो पठाउने सिस्टम सबै आइसक्यो, तर के शीर्षक के बनाउने भन्ने थिममा चाहिँ अब उल्लेखनीय सहभागी भएन।
भएन भएन
जबकि 203वटा चित्रहरू हेर्दाखेरि अब हामीले त जजिङ गर्दाखेरि अब विभिन्न पाटोहरू हेर्छौँ।
हेर्दाखेरि
सुरुमा शीर्षक हेर्न पर्यो, त्यहाँपछि फेरि कम्पोजिसन हेर्न पर्यो, त्यहाँपछि फेरि अब मिडियम हेर्न पर्यो, अनि त्यसलाई कतिको फाइनल टच गरेछ, अनि स्केच, कलरिङ, हार्मोनी, यो सबै कुराहरू संयोजन हेर्नु पर्यो।
पऱ्यो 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 पऱ्यो
र यहाँ सुरुमै पहिलो लटमा धेरैभन्दा धेरै केमा गयो भन्दाखेरि टाइटलमा गयो।
टाइटलमा गयो
किनकि यो हाम्रो कला, चित्रकला के हो भन्ने कति अझै अज्ञानता छ भन्ने कुरो प्रस्तुत भयो। त्यही भएर कला कलाको लागि मात्रै भयो र आयोजकको लागि भएन।
भयो आजको भएन।
किनकि विद्यार्थी र प्यारेन्ट्सले चाहिँ मैले एकदमै खत्रै चित्र बनाएँ, फर्स्टै हुन्छ, उत्कृष्टै हुन्छ मेरो भन्ने भयो, तर शीर्षक नभएको हुनाले उनीहरू पहिलो चरणमैबाट बाहिरिए।
बाहिर
त्यही भएको हुनाले अब हामीले जय कला क्रान्ति भनेर अब यो अभियान सुरु गरेछौँ र अब हामीहरू यो अभियानमा हजुरले पनि यो साथ दिनुभयो र भोग्नु पनि भयो।
धन्यवाद।
हामी कलाकारहरूको कति पीडा छ होइन, कति अज्ञानी छन्, सपोर्ट गर्न खोज्नेहरूले पनि सपोर्ट गर्दाखेरि पनि सपोर्टै अब होइन 203वटाले सपोर्ट गरेका हुन् यो प्रोग्राममा त आफ्नो आफ्नो कलाकृतिहरू पठाएर, तैपनि अब नगन्य हिसाबमा कलाकृतिहरूले शीर्षक मिट गरे।
मिट गरेँ।
त्यही भएको हुनाले अब यही हो, what is art भनेको कुरो बुझाउनलाई अब मुस्किलै छ र अब इन्द्रेणी थिएटरले यो गरेकोमा राम्रै छ। धन्यवाद।
हामी त विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा सानो जानकारी दिएँ। यति बेला चाहिँ यो नगेन आर्ट एकाडेमीले आज जो प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुनुहुँदैछ विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ जो प्रथम हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 75% डिस्काउन्ट गर्नुभएको छ यहाँहरूको कोर्समा। जुनसुकै कोर्स लिनुहोस्, उहाँहरूले प्रथम हुने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ भाइ अथवा बहिनी जसलाई चाहिँ 75% डिस्काउन्ट दिँदै हुनुहुन्छ र द्वितीय हुने विद्यार्थी भाइ बहिनीलाई चाहिँ 50%, तृतीय हुने विद्यार्थी भाइ बहिनीलाई चाहिँ 25% डिस्काउन्ट चाहिँ नगेन आर्ट एकाडेमीको जुनसुकै कोर्समा उहाँहरूले दिने चाहिँ मलाई भर्खरै हाम्रो यस नगेन आर्टका सञ्चालक श्री ज्योति हमाल सिंहले चाहिँ मलाई बताउनु भयो र ज्योति हमाल सिंहलाई चाहिँ यो नगेन आर्टको बारेमा केही भनिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद केदार भाइलाई, भाइ नै भन्दैछु मैले।
भाइ नै हो।
जस्तो यो क्यानभासमा बाल मनोविज्ञानका चित्रहरू मैले अलिअलि पनि हेरेँ। खासमा तिहार शीर्षक थियो, तिहारभन्दा पनि आफूसित जुन चित्रहरू थियो त्यही विद्यार्थी भाइ बहिनीहरूले पठाउनु भयो। शीर्षक चाहिँ अलिक केयर गरेर हेर्ने गर्नुहोस् प्रतियोगितामा पठाउँदाखेरि भन्न चाहन्छु म। जस्तो हामीले पनि कति यो नगेन आर्ट एकाडेमीबाट कति प्रतियोगिता गरेर हुन्छौँ, चित्र बनाउनको लागि मात्र बनाउनुहुन्छ कि त्यो होइन, चित्रको शीर्षक के छ त्यो याद गरेर बनाउने गरौँ भन्छु भाइ बहिनीहरूलाई। जस्तो नगेन आर्ट एकाडेमी चाहिँ पोखरामा किन सञ्चालन भयो भन्दाखेरि पनि धेरै साथीहरूले, धेरै अब साथीभाइ इष्टमित्रहरूले के भन्नुभयो भने पोखरामा एउटा चित्रकला सिक्ने ठाउँ पनि छैन, एक्जिबिसन गर्ने ठाउँ पनि छैन, चित्र बनाइसकेपछि कोरिसकेपछि प्रदर्शनी त गर्नु पर्यो, प्रदर्शनी गर्ने ठाउँ पनि छैन। पोखरा आर्ट ग्यालेरी थियो, त्यो पनि अब महानगरले भत्काइदियो, अब अर्को बन्दैछ भन्छ, त्यो चाहिँ कहिले बन्छ। हामी पोखरा महानगरपालिकामा छौँ, तर खुसीको कुरा हो कि दुखीको कुरा हो, न के अरे नाटक हेर्ने थिएटर छ, न चित्रकला प्रदर्शनी गर्ने ग्यालरी छ, त्यस्तो महानगरमा छौँ हामी होइन।
सामुदायिक स्तरको छैन।
त्यो खासमा त सामुदायिक स्तरमै हुनपर्ने हो नि त।
हो, चाहियो, चाहिन्छ। हरेक वडामा एउटा सानो भए पनि चाहिन्छ।
विदेशबाट आएको कलाकारहरूले के भन्नुहुन्छ भने जुन जुन देशमा हुनुहुन्छ उहाँ चाहिँ वडा वडामा आर्ट सेन्टर हुन्छ अरे के।
हुन्छ हुन्छ,
अनि कला भनेको त यस्तो अरे कि के अरे यो जब हाम्रो उमेर बढ्दै जान्छ, हामी ज्येष्ठ नागरिक हुन्छौँ, त्यहाँपछि हामीलाई बिर्सिने रोग आउँछ नि, कलाको मार्फतबाट हामीले त्यो बिर्सिने रोगलाई पनि कम गर्न सक्छौँ रे भनेर आर्ट सेन्टर गरेर ज्येष्ठ नागरिकहरू त्यहाँ कला सिक्न आउनुहुन्छ अरे। हाम्रो त यहाँ बच्चाहरूलाई पनि पठाउँदैनौँ हामीले, त्यस्तो ठाउँ छ। अब महानगर अब हेरौँ के हुन्छ, बन्छ त भनेर आश्वासन दिइराख्नु भएको छ कलाकारहरूलाई, बनोस् भन्ने कामना गर्न चाहन्छु। र यही त्यसकै परिपूर्ति गर्नको लागि चाहिँ हामीले यो नगेन आर्ट एकाडेमी यहाँ स्थापना सञ्चालन गरेका हौँ।
धन्यवाद ज्योति म्याडम। अब भने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकदम कौतूहल भइसकेको छ। मलाई भर्खर हाम्रो निर्णायक प्रमुखज्यूले चाहिँ मलाई यो प्रथम, द्वितीय र तृतीयको चाहिँ यो दिनुभएको छ। म यो उहाँलाई नै दिन चाहन्छु र उहाँले नै प्रथम, द्वितीय र तृतीय सान्त्वना भाइ बहिनीको नाम चाहिँ उहाँले नै घोषणा गर्नु हुनेछ भन्ने मलाई आशा छ।
यो क्यानभासमा बाल मनोविज्ञान र तिहार शीर्षकमा भाइटिका होइन, भाइटिका भन्ने शीर्षकमा थियो र जसमा गण्डकी प्रदेशमा रहेको 11वटा जिल्लाबाट
203वटा चित्र प्राप्त गरेको थिएँ।
203वटा चित्रहरू प्राप्त भएका छन् र 203वटामा हामीले छान्नुपर्ने जम्मा 4वटा छ र 4वटामा अब क्रमशः म सान्त्वनाबाट भन्दै जान्छु। आसमा रिमाल सान्त्वना पुरस्कार पाउनुभएको छ र तृतीयमा रोशन पौडेल र द्वितीयमा सपना नेपाली र उहाँ तिनजनालाई एकदम धेरै धेरै बधाईका साथ चित्रकलामा लाग्नको लागि, चित्रकला राम्रो बनाउनको लागि र सहभागी यसरी नै भइराखुन् भनेर कामना गर्छौँ। र कला चाहिँ, कलाकारिता गर्नु चाहिँ राइट ब्रेन चलाउने हो र हाम्रो नेपालमा चाहिँ खालि लेफ्ट ब्रेन चलाएर क्यालकुलेटेड माइन्ड र भोकन्ते विद्याहरू मात्र अगाडि बढेर चाहिँ हाम्रो देशमा चाहिँ क्रिएटिभ मान्छेहरूको अब चाहे तल्लो स्तर होस्, वडा, नगर, पालिका, जिल्ला, प्रदेश र सङ्घीय देशैमा पनि विकास नभइरहेको अवस्था छ। त्यही भएर यो कलाकारिता चाहिँ राइट ब्रेन र लेफ्ट ब्रेनको क्यालकुलेटेड जो गरेर अगाडि बढ्छ त्यसले मात्रै जुनसुकै विधामा पनि सफल हुन्छ भनेर विश्वव्यापी थ्योरी छ। यस्तै क्यालकुलेटेड माइन्ड प्रयोग गरेर छनक देखिएको छ, हुने बिरुवाको चिल्लो पात भने जस्तै प्रथम भएर देखाउनु भएको छ। र पेन्टिङ पनि टेस्टिङ छ, देखाउन मिल्ने हो कि होइन?
हुन्छ, पेन्टिङ सो गरौँ न।
एउटा पेन्टिङ, फर्स्ट पेन्टिङ।
प्रथम हुने विद्यार्थी भाइ बहिनीको पेन्टिङ।
र यो पेन्टिङ कस्तो छ भने उहाँले नर्मल्ली पेन्टिङ हजुरहरू देख्न सक्नुहुन्छ समातेर सहयोग गर्दै। र यसमा कस्तो छ भने कम्पोजिसन मिलेको छ र अब सबै हुन त अब बच्चा 12 कक्षासम्म पनि भाइ बहिनीहरूको हो र उसले एउटा के थिम बनाएको छ भने हात नहुनेहरूले पनि भाइटिका चाहिँ गरेको एउटा यो सबैलाई समेटेको छ, कलालाई अनि यो अङ्गलाई अनि भावलाई र यसको फिलिङ्सलाई। अब यहाँ टिका लगाउँदा आँखा चिम्लिनु हुन्न भन्ने चलन छ, तैपनि उसले पुरै विश्वास गरेर आँखा चिम्लेर टिका लगाइराखेको छ। र अब त्यस्ता फिलिङ्सहरू होइन सबै आफूले गरेर टिका मात्रै उसले लगाइदिइराखेको छ। र त्यही भएको हुनाले यो चाहिँ अलिक उत्कृष्ट लाग्यो मलाई। सबै उत्कृष्ट चित्रहरू छन् होइन, सबै उत्कृष्ट छन्। अनि पिकासोले भन्थे एभ्री चाइल्ड is artist भनेर, सबै आर्टिस्ट छन् र यो थिम अनुसार र कलाको सिद्धान्त अनुसार यो मिलेको छ। र तपाईँहरूले अब धेरैलाई अब थाहा पनि भइसक्यो, नभए पनि भनिदिन्छु, प्रथम हुनुभएका छन् रिना पटेल। र बधाई छ रिना पटेलज्यू। नगेन आर्ट एकाडेमीले नि हजुरलाई अब यहाँ 75% डिस्काउन्ट 3 महिनाको लागि दिने कुरा छ। लगायत अब फर्स्ट सेकेन्ड थर्डलाई पनि यहाँ प्रायोजन गर्नुभएको छ, आउन सक्नुहुन्छ। र सम्पूर्ण भाइ बहिनीहरू जो जसले भाग लिनुभयो उहाँहरूलाई पनि यहाँ नियमित जस्तो चित्रकला प्रदर्शन भइरहेको छ, यहाँ पनि आउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र किन पुरस्कारमा फर्स्ट सेकेन्ड थर्ड किन भइएन, सान्त्वना किन भइएन भनेर त्यो पनि प्रत्यक्ष हामीसँग भेटेर तपाईँहरूले सधैँ बुझ्न सक्नुहुनेछ भन्दै सबैको चित्रहरू उत्कृष्ट छन् र सबैलाई सहभागी नै ठुलो कुरो हो र सहभागिताको लागि धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद हाम्रो निर्णायक प्रमुख प्राज्ञ नगेन सिंह ठकुरीज्यू। हाम्रो आज प्रथम, द्वितीय, तृतीय र सान्त्वनाको घोषणा भइसकेको छ। अब भने कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइसक्यौँ र कार्यक्रमको अन्तिम चरणमा यो स्थान उपलब्ध गराएर चाहिँ हामीलाई सहयोग गर्नुहुने नगेन आर्ट एकाडेमीलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो निर्णायक प्रमुख नगेन सिंह प्राज्ञ नगेन सिंह ठकुरीज्यूलाई चाहिँ हाम्रो यस चित्रकला कार्यक्रमको संयोजक विकास पौडेलले चाहिँ यो मायाको चिनो प्रदान गर्ने एउटा सानो मायाको चिनो हाम्रो तर्फबाट ग्रहण गरिदिनु हुन हामी एकदम अनुरोध गर्दछौँ।
फोटो खिच्ने होइन?
फोटो हामी ल ओके ओके हस्
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
ल ल म्याडम नमस्कार।
नमस्कार।
हाम्रो कार्यक्रम चाहिँ लगभग लगभग सकियो। यो जो प्रतियोगी जो विजेता भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो संयोजकज्यूले तपाईँहरूलाई सम्पर्क गर्नुहुनेछ, पुरस्कार प्राप्त कहाँ कुन ठाउँबाट प्राप्त गर्ने भनेर। यसको लागि चाहिँ तपाईँहरूलाई हामी सम्पर्क गर्नेछौँ भन्दै चित्रकला कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै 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 माया आभार गर्दै इन्द्रेणी थिएटरलाई यसै गरी माया गरिदिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हामी बिदा हुन चाहन्छौँ। नमस्कार।